नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। धार्मिक पर्यटक बोकेको भारतीय रेल जनकपुर धाममा मुख्यमन्त्री सहित स्थानीयद्वारा भव्य स्वागत, पर्यटकीय क्षेत्रको विकास हुने विश्वास। नेपालगञ्ज र बुटवल उपमहानगरपालिकाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, कृषि, शिक्षा, स्वास्थ्य तथा रोजगार कार्यक्रम मुख्य प्राथमिकतामा। दाङ स्थित संस्कृत विश्वविद्यालयको आयुर्वेद विद्यापीठ र शिक्षण अस्पताल बेलझुन्डीमा विद्यार्थीहरूको तालाबन्दी, 14 बुँदे माग तत्काल पूरा गर्न माग। र नवलपुरमा प्रादेशिक औद्योगिक क्षेत्र निर्माणको लागि जग्गा नाप सुरु, 180 बिघा जग्गामा औद्योगिक क्षेत्र निर्माण गरिने। आजको प्रदेश समाचार सुरु गरौँ धार्मिक पर्यटक बोकेको भारतीय रेल जनकपुर धाम आइपुगेको सम्बन्धी प्रसङ्गबाट। धार्मिक पर्यटक बोकेको भारतीय रेल जनकपुर धाम आइपुगेको छ। भारत गौरव एसी पर्यटक नामक रेल बिहिबार दिउँसो जनकपुर धाम रेलवे स्टेसनमा आइपुगेको हो। रेल आएपछि भारतीय पर्यटकलाई मुख्यमन्त्री लालबाबु राउत, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, जानकी मन्दिरका महन्त रामत पेशोर दास सहितको टोलीले भव्य स्वागत गरेका थिए। भारतबाट आएको रेल र पर्यटकलाई हेर्नका लागि रेलवे स्टेसनमा ठूलो घुइँचो लागेको थियो। रेलमा 600 जना धार्मिक पर्यटक रहेका छन्। उनीहरू सबैलाई बिहिबार जनकपुर धाममा बास बस्ने व्यवस्था मिलाइएको छ। उनीहरूलाई जानकी मन्दिर, धनुषाधाम दर्शन गराउनुका साथै साँझको गङ्गा आरतीमा समेत सहभागी गराइनेछ। धार्मिक पर्यटकको स्वागत गर्न पुगेका मुख्यमन्त्री लालबाबु राउतले रामायण सर्किटलाई जोड्न यो यात्राले सघाउ पुग्ने भन्दै प्रदेशको पर्यटकीय क्षेत्रको पनि विकास हुने बताए।
महत्त्वपूर्ण दिन छ। आज मित्र राष्ट्र भारतबाट एउटा ठुलो सङ्ख्यामा 600 जति पर्यटकहरू अहिले आइराख्नु भएछ। यो जुन सदियौँदेखि हामीले सोचेका जे यो कमसेकम रामायण सर्किटमा यो जनकपुर लगायतका यो भारतका केही भूभागलाई जोड्ने गरी र दुवै देशका पर्यटनका जुन सम्भावना छ यसलाई वृद्धि गर्नको लागि यो अति नै हाम्रो लागि महत्त्वपूर्ण दिन छ।
भारतको राजधानी नयाँ दिल्लीबाट मंगलबार साँझ छुटेको उक्त रेल रामायण सर्किट अन्तर्गत नन्दीग्राम, बनारस, प्रयागराज, चित्रकूट, नासिक, हम्पी, रामेश्वरम, अयोध्या, सीतागढी, जयनगर हुँदै जनकपुर धाम पुगेको हो। अब लागौं नेपालगञ्ज र बुटवल उपमहानगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले नीति तथा कार्यक्रमसँगै आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। 11औं नगरसभामा नगर प्रमुख प्रशान्त विष्टले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम र उपप्रमुख कमरुद्दिन राईले बजेट प्रस्तुत गरेका छन्। उपमहानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा धार्मिक, सांस्कृतिक, पर्यटन सम्बन्धी साथै भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य तथा रोजगारलाई प्राथमिकतामा राखेको छ।
लगायत बहुधार्मिक सम्प्रदायहरूको बसोबास रहेको साथै नेपालकै नामबाट स्थापना भएको यो सहर बहुसांस्कृतिक, बहुभाषिक सम्प्रदाय र सहिष्णुता प्राचीन सहरको रूपमा परिचित छ। लुम्बिनी प्रदेशको दुई नाका मध्ये जमुना नाका प्रदेशको नवलपरासीदेखि बर्दियासम्मको उर्वर भूमिमा अवस्थित बाघे बाघ संरक्षण गर्न विस्तार गरिएको बाघे र बर्दिया राष्ट्रिय निकुञ्ज, कृष्णसार संरक्षण क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र, व्यस्त राजा विमानस्थल निर्माणले सुपरिचित सहरको रूपमा उभ्याउन सफल भएको छ।
यस्तै उपमहानगरपालिकाले 1 अर्ब 63 करोड 65 लाख 72 हजार 400 रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। उता बुटवल उपमहानगरपालिकाले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। उपमहानगरपालिकाले समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने मूल लक्ष्यसहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। नगर प्रमुख खेलराज पाण्डेले आर्थिक विकासको गतिलाई निरन्तरता दिँदै उपलब्ध स्रोत साधन, क्षमता र अवसरको उच्चतम परिचालन गरी रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यसहितको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्।
जनताको जग्गा औद्योगिक क्षेत्रमा परेका कारणले त्यहाँ एउटा खालको आन्दोलन छ, एउटा खालको त्यहाँनिर सबै साथीहरूलाई चिन्ता लागेको छ। त्यसको व्यवस्थापनका लागि हामीले तत्कालै पहल गर्नुपर्ने जरुरी छ। यसै गरी बुटोल बेथरी सडक, बेलबास बेथरी सडकको लागि अहिले केही ठाउँमा काम बाँकी रहेका कारणले त्यो चुनौती पनि हाम्रा बिचमा रहेको छ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दै पाण्डेले बेरोजगारी कम गर्नका लागि रोजगारी वृद्धि गर्ने, सिप सिकाउने र उद्यम विकास गर्न गृहिणी महिलालाई उत्पादनसँग जोड्ने गरी सिप विकास कार्यक्रम सञ्चालन गर्ने, श्रम बैंक सञ्चालन गरी श्रमिकहरूलाई रोजगारी र सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीति लिएको बताए। अबको पालोमा सप्तरीमा सशस्त्र प्रहरीले गाँजा बरामद गरेको सम्बन्धी समाचार। सप्तरी लगायत मधेस प्रदेशका जिल्लाहरूमा सीमा सुरक्षा बलले सुरक्षा चेक जाँचमा सक्रियता बढाएको छ। प्रहरीले सुरक्षा चेक जाँचमा सक्रियता बढाएसँगै सप्तरीबाट एक ट्रक प्रतिबन्धित गाँजा सशस्त्र प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरीले बुधबार हनुमाननगर कंकालिनी नगरपालिका 1 कोशी ब्यारेज नजिकबाट को 1 ख 2925 नम्बरको ट्रकमा लोड भएको अवस्थामा ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। ट्रकमा रहेको 175 किलो प्रतिबन्धित गाँजा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। ट्रकका चालक भने फरार भएका छन्। प्रहरी देख्नासाथ चालक फरार भएकोले नियन्त्रणमा लिन नसकिएको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीले 17वटा बोरामा प्याक गरी अन्य सरसामानले छोपिएको अवस्थामा गाँजा बरामद गरेको हो। त्यसबारेमा थप अनुसन्धानका लागि ट्रकसहित गाँजा जिल्ला प्रहरी कार्यालय सप्तरीमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। गाँजा लगायतका प्रतिबन्धित सरसामान ओसार पसार गर्न मालवाहक ट्रकको प्रयोग हुन थालेपछि यस्ता सवारी साधनको चेक जाँचमा कडाई गरेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। पुनः स्वागत छ। अब लागौं दाङ स्थित संस्कृत विश्वविद्यालयमा विद्यार्थीले तालाबन्दी गरेको सम्बन्धी समाचारतर्फ। नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय र केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पताल बेलझुन्डी दाङको प्रशासन कक्षमा विद्यार्थीहरूले विभिन्न माग राख्दै तालाबन्दी गरेका छन्। विद्यापीठमा अध्ययन गर्दै आएका विद्यार्थीहरूले गत जेठ 30 गतेदेखि प्रशासन कक्षमा तालाबन्दी गरेका हुन्। संस्कृत विश्वविद्यालयमा विद्यार्थी सङ्घले 14 बुँदे माग राखेर गत वैशाख 19 गतेदेखि तालाबन्दी गरेका छन्। एक रिपोर्ट।
नियमित रूपमा सम्पूर्ण विषयको पठन पाठनको व्यवस्था गर्न माग गर्दै नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय र केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पताल बेलझुन्डी दाङको प्रशासन कक्षमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। विद्यापीठको 8औं ब्याचका विद्यार्थीहरूले प्रयोगात्मक कक्षाहरू सञ्चालन हुनुपर्ने, अस्पतालमा ड्युटी समय तालिका छिटोभन्दा छिटो प्रकाशन गर्न, एजुकेसनल भ्रमणका लागि एक हप्ताभित्र सम्पूर्ण प्रक्रिया पुर्याई सूचना प्रकाशन गर्न र शिक्षण अस्पतालमा ओपीडी सेवा शीघ्र सञ्चालन गर्न माग गर्दै अनिश्चितकालीन तालाबन्दी गरेका हुन्।
पढाइमा प्रभाव परिरहेको अवस्था छ। समयमा हस्पिटल ड्युटी नगराउने अनि भ्रमणहरू चाहिने समयमा नभएको अवस्था छ। त्यसै शिक्षण अस्पताल त्यहाँ भएर पनि त्यो सुचारू हुन नसकेको अवस्था छ। त्यसैले विद्यार्थीलाई अहिले यहाँ राप्ती प्रादेशिक चिकित्सालयमा आउनु परेछ आफ्नो कलेजको शिक्षण अस्पताल नबनेको कारणले। त्यसले गर्दा त्यो चाहिँ नि विकास हुनुपर्ने हो जस्तो लाग्छ।
विद्यापीठमा दाङका मात्र नभई देशभरका विद्यार्थीहरू डाक्टर बन्नका लागि पढ्न आउने गर्दछन्, तर क्याम्पसमा भने जस्तो सेवाहरू नहुँदा आफूहरूले धेरै समस्या भोग्ने गरेको उनीहरूको दुखेसो छ।
अहिले कलेजको कुरा गर्ने हो भने चाहिँ पहिलो कुरो त शैक्षिक क्यालेन्डर अनुसार पढाइ हुन सकिरहेन होइन। जस्तो हामी एउटा प्रुफ 18 महिनामा सिद्धिनु पर्ने टाइममा भइरहेन। हामी आएकै 5 वर्षभन्दा बढी भइसक्यो, 4.5 वर्ष कलेज पढ्नुपर्ने समय हो। धेरै अब विद्यार्थीको त अहिले समयको यति महत्त्व छ, जब त्यो समय नै समयमै चल्न सक्दैन भने त्यसरी त हुँदैन, धेरै असर गर्दछ। अब हामीले हाम्रै टिचिङ हस्पिटलमा आफ्नो अभ्यास गर्न पाउनु, प्र्याक्टिकल गर्न पाउनु त धेरै राम्रो हुन्थ्यो। अब हामीले यहाँ आएर बिजोरी हस्पिटल आएर गर्नुपर्छ, अनि कहिले तुलसीपुर गएर गर्नुपर्छ, धेरै गाह्रो छ।
वास्तवमा समस्या भनेको चाहिँ के भन्दाखेरि टिचरहरूको अभावको कारणले हो। टिचरहरू चाहिँ एकदम कम भएको कारणले चाहिँ अब एउटै टिचरले चाहिँ सबै ठाउँमा भ्याउन गाह्रो हुन्छ नि त। अब इक्जाम भाइभा भयो भने चाहिँ अरू क्लासमा चाहिँ ह्याम्पर हुने भएको कारणले नै अब पढाइमा अलिअलि उस भएको।
तालाबन्दी भएपछि प्रशासनको काममा समस्या भएको छ। तर लामो समयसम्म तालाबन्दी हुँदा पनि क्याम्पस प्रशासनले भने विद्यार्थीहरूका केही मागहरू तत्काल पूरा हुन सक्ने भए पनि केही मागहरू माथिबाट नै हुने भनेर जवाफ दिने गर्दछ।
कुनै पनि चिज आफ्नै अधिकारले गर्न सकिँदैन, सबै माथि नै गर्नुपर्छ, माथि नै भन्नुपर्छ केन्द्रीय कार्यालयमा। र केन्द्रीय कार्यालयबाट जवाब त्यति छिटो आइरहेको छैन अहिलेसम्म पनि आएको छैन। अहिले अब हेर्नुहोस् न, शिक्षकको चाहिँ नि विज्ञापन निकालिएको छैन, अब त्यसमा पनि तालाबन्दी भयो, परीक्षाको अनिश्चित छ।
विद्यापीठ मात्र नभई करिब 1.5 महिनादेखि नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय बेलझुन्डी दाङमा पनि विद्यार्थी संघले 14 बुँदे माग राखेर तालाबन्दी गरेका छन्।
विश्वविद्यालयभन्दा माथिल्लो अङ्ग निकायबाट हुन पर्ने कुराहरू ती तीनवटा बुँदामा विशेष गरी छन्। एउटा त विशेष त के छ त भन्दाखेरि विद्यार्थीहरूले अहिले प्राप्त गरिरहेको छात्रवृत्तिमा 200% छात्रवृत्ति वृद्धि हुनुपर्छ भन्ने किसिमको माग छ, जो विश्वविद्यालयको अहिले आएको प्राप्त पुँजीबाट सञ्चालन गर्न नसकिने र सरकारमै आर्थिक दायित्व बढ्न जाने भएको हुनाले सरकारले त्यसमा स्वीकृति दिएर बजेट थप गरेपछि मात्रै हुन सक्छ भन्ने किसिमको कुरा राखिसक्दाखेरि त्यो बुँदामा असहमति भएको छ।
लामो समयदेखि तालाबन्दी हुँदा सम्पूर्ण क्रियाकलाप ठप्प रहेको भन्दै छिटोभन्दा छिटो विद्यार्थीका जायज माग सम्बोधन गरी काम गर्न वातावरण हुनुपर्ने बताइएको छ।
यो प्राज्ञहरू उत्पादन गर्ने, राष्ट्रका लागि एउटा योग्य जनशक्तिहरू उत्पादन गर्ने एउटा निकाय हो। यसमा नेसनल लेभलमै राज्यकै स्तरबाट एउटा विशेष सोच बनाएर यो शैक्षिक गतिविधिहरूलाई हामीले यो उच्च शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा खालका कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराको एउटा निश्चित मापदण्ड अथवा क्राइटेरिया बनाएर राज्यले यिनीहरूप्रति दृष्टिकोण, सकारात्मक दृष्टिकोण राख्नुपर्छ। राज्यले खोल्ने कुरा त खोल्यो, संस्थाहरू खुले, तर ती संस्थाहरूको सम्वर्धन संरक्षण गर्ने कुरा पनि त्यत्तिकै राज्यको दायित्व हुन्छ।
शैक्षिक संस्थामा नियमित भइरहने यस्ता आन्दोलनले विद्यार्थीहरूको भविष्यमाथि खेलबाड हुने गरेको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब लागौँ मोरङको ग्रामथान गाउँपालिकाले किसानहरूलाई कृषि औजार वितरण गरेको सम्बन्धी समाचारतर्फ। मोरङको ग्रामथान गाउँपालिकाले किसानहरूलाई कृषि औजार वितरण गरेको छ। किसानले गरेको खेतीमा उत्पादनमा वृद्धि गर्ने उद्देश्यले गाउँपालिकाले कृषि औजार वितरण गरेको जनाएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र धान उत्पादन प्रबन्धनका क्रममा कार्यक्रम अन्तर्गत गाउँपालिका वडा नम्बर 7 ले किसानहरूलाई कृषि औजार वितरण गरेको हो।
उत्पादनमा चाहिँ के अरे विकास गरेर उत्पादन बढाएर हामी किसानलाई चाहिँ के अरे माथि उकास्न सक्छौँ भनेर मेरो ग्रामथान गाउँपालिका वार्ड नम्बर 7 मा एउटा कृषि बाटो खोल्ने योजना रहेको छ।
धान लगायतका बाली राम्रो उत्पादन हुने क्षेत्र भए पनि सिंचाईको समस्याका कारण वर्षेनी धान उत्पादन घट्दो क्रममा रहेको छ। सिंचाई समस्याकै कारण यस वर्ष चैते धान उत्पादनमा समेत कमी आएको गाउँपालिका कृषि शाखाले जनाएको छ।
दाजुभाइले चाहिँ माग गर्न पाउनुहुने भनेर एउटा शीर्षक रहेको छ र त्योबाट चाहिँ हामीले उहाँहरूलाई प्लास्टिक त्रिपालको अति आवश्यक रहेको हुँदाखेरि त्यो पनि कृषक दाजुभाइहरूलाई वितरण भइरहेको छ।
किसानहरूलाई 50% अनुदानमा पावर ट्रेलर, सिंचाईका लागि पानी तान्ने बोरिङ, स्प्रे मेसिन लगायतका कृषि औजारहरू वितरण गरिएको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा नवलपुरमा प्रादेशिक औद्योगिक क्षेत्र निर्माणको लागि जग्गा नाप सुरु भएको सम्बन्धी समाचार।
नवलपुरमा प्रादेशिक औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा नाप सुरु भएको छ। नवलपुरको कावासोती नगरपालिका 1 र देवचोली नगरपालिका 15मा प्रस्तावित औद्योगिक क्षेत्रका लागि जग्गा प्राप्ति गर्न नापी सुरु गरिएको हो। लोकाहा क्षेत्रमा करिब 180 बिघा जग्गा रहेको र उक्त जग्गा औद्योगिक क्षेत्रको लागि छुट्याउन अहिले नापीको काम चलिरहेको नापी कार्यालय नवलपुरका नापी अधिकृत झपेन्द्र श्रेष्ठले बताए। अहिले यस क्षेत्रमा 8 जना कर्मचारी खटिएर जग्गाको नापी गरिरहेको छ। औद्योगिक क्षेत्रका लागि भनिएको जग्गाको श्रेष्ठता, फिल्डबुक, नक्सा र पूर्जा तयार गरी नेपाल सरकारको नाममा ल्याउने गरी काम भइरहेको नापी अधिकृत श्रेष्ठले जानकारी दिए। गण्डकी प्रदेशकै तराई जिल्लाका रूपमा रहेको नवलपुरमा अहिले पनि उल्लेख्य राजस्व सङ्कलन हुने गरेकोले यसलाई थप व्यवस्थित बनाउन औद्योगिक जिल्लाका रूपमा विकास गर्ने काम अघि बढेको हो। अब अन्तमा धरानमा रोगका कारण बङ्गुर मर्न थालेपछि बङ्गुर पालक किसानहरू मारमा परेको सम्बन्धी समाचार। सुनसरीको धरानमा केही समय यता रोगका कारण बङ्गुर मर्न थालेपछि बङ्गुर पालक किसानहरू मारमा परेका छन्। क्लासिकल स्वाइन फिभरका कारण बङ्गुर मर्न थालेपछि किसान चिन्तित भएका छन्। पालेका बङ्गुरहरू केही दिनदेखि मर्न थालेको भन्दै किसानले प्रयोगशाला विराटनगरमा परीक्षणका लागि पठाएका थिए। बङ्गुर मर्न थालेपछि फर्म सञ्चालन गरेका किसान चिन्तित भएका छन्।
सुरु गरेको अब भर्खर भर्खर अब पाठाहरू जन्मिने बेलामा अब सब सुँगुरहरू प्रायः सबै नै मऱ्यो, दुई चारवटा बाँकी छ, त्यो पनि मर्ने नै अवस्थामा छ होइन। अब यो बेलामा अब उपमहानगरपालिकाले पनि केही चासोहरू चाहिँ देखाएको छैन, डक्टरले पनि त्यस्तो केही रोग चाहिँ अब पत्ता लगाउनु सकेको छैन, त्यही ज्वरोको औषधि हान्ने, एन्टिबायोटिक हान्ने होइन, अब यस्तै छ है।
बङ्गुरमा भाइरसबाट सर्ने क्लासिकल स्वाइन फिभर फैलिएको पुष्टि भएको उपमहानगरपालिकाका पशुपक्षी शाखाले जनाएको छ। उपमहानगरपालिकाले भाइरस निस्तेज पार्न खोप लगाउने अभियान सुरु गरेको जनाएको छ।
क्लासिकल स्वाइन फिभर यो भाइरसबाट लाग्ने रोग हो, यो सर्वा रोग हो, अति छिटो सर्ने र पशु बङ्गुरहरू धेरै मर्ने र यो बङ्गुरो मात्रै लाग्ने रोग हो। यसको नामै क्लासिकल स्वाइन फिभर हो। यो धेरै वर्ष पहिलेदेखि नै थियो धरानमा, तर यस्तो विकराल रूपमा थिएन र यसपल्ट अलिक बेसी रूपमा पशुहरूको क्षति भयो। त्यसलाई नियन्त्रण गर्नको लागि नगरपालिकाले हप्ता दिनदेखि हामीले सके अब कृषि मन्त्रालय, विराटनगर, बी केन्द्र नर्वा ल्याब, अब पूर्वाञ्चलको ल्याब चाहिँ विराटनगर, त्यसपछि क्षेत्रीय निर्देशनालय, यो निर्देशनालय पशुपन्छी तथा यो मत्स्य निर्देशनालय विराटनगर, सबैजनाको पहलमा अहिले हामीले यो भाइरसबाट लाग्ने रोग भएको हुनाले यसलाई निसङ्क्रमण गर्ने, जैविक सुरक्षाको विधि अपनाउने, त्यसका बारेमा हामीहरूले सपोर्ट अहिले गर्न थालेका छौँ।
धरान उपमहानगरपालिका 5 स्थित देउरालीमा किसानहरूले व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै आएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। धार्मिक पर्यटक बोकेको भारतीय रेल जनकपुर धाममा मुख्यमन्त्री सहित स्थानीयद्वारा भव्य स्वागत, पर्यटकीय क्षेत्रको विकास हुने विश्वास। नेपालगञ्ज र बुटवल उपमहानगरपालिकाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, कृषि, शिक्षा, स्वास्थ्य तथा रोजगार कार्यक्रम मुख्य प्राथमिकतामा। दाङ स्थित संस्कृत विश्वविद्यालयको आयुर्वेद विद्यापीठ र शिक्षण अस्पताल बेलझुन्डीमा विद्यार्थीहरूको तालाबन्दी, 14 बुँदे माग तत्काल पूरा गर्न माग। र नवलपुरमा प्रादेशिक औद्योगिक क्षेत्र निर्माणका लागि जग्गा नाप सुरु, 180 बिघा जग्गामा औद्योगिक क्षेत्र निर्माण गरिने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।